नमो बुद्धाय, नमो धर्माय, नमो संघाय नमो नमः। गुरु बुद्ध, गुरु धर्म, गुरु संघ तथैव च गुरु वज्रधरश्चैव तस्मै श्री गुरुवे नमः। आज गुरु पुर्णिमा। सर्वप्रथम सबै गुरुहरूमा नमन। जन्म दिने आमा बुवा जो हाम्रा प्रथम गुरुहरू हुन्, त्यसपछि जति पनि शिक्षा दीक्षा दिनुहुने आफ्ना परिवार, आफन्त, छरछिमेकहरू, स्कुलका शिक्षक शिक्षिकाहरू, यस्तै विभिन्न किसिमका दीक्षा प्रदान गर्नुभएका सबै गुरुहरूमा नमन। आज गुरु पुर्णिमा सँगसँगै भगवान बुद्धले बोधिज्ञान लाभ गरिसक्नु भएपछि 2 महिनापछि वैशाख पूर्णिमा उहाँले बोधिज्ञान लाभ गर्नुभएको भयो। त्यसपछि 7 सप्ताहसम्म उहाँले आफूले प्राप्त गर्नुभएको ज्ञानलाई पुनः अनुभव गर्दै त्यसमा विमुक्ति सुख आनन्द अनुभूति गर्दै बिताउनु भएको कुरा हामी पढ्न पाउँछौँ। र 2 महिनापछि अर्थात् आषाढ पूर्णिमा आजको दिन उहाँले प्रथम धर्मचक्र प्रवर्तन सारनाथ वाराणसी ऋषिपटन मृगदावमा गर्नुभएको कुरा हामी पढ्न पाउँछौँ। पञ्चवर्गीयहरूलाई उहाँले दिनुभएको शिक्षा मध्यम मार्ग, आर्य अष्टाङ्गिक मार्ग, 4 आर्य सत्य, प्रतीत्य समुत्पाद विषयमा थियो भन्ने कुरा हामी सुन्न पाउँछौँ। भगवान बुद्धले बोधिज्ञान लाभ गर्नुभयो वैशाख पूर्णिमा। ज्ञान लाभ गरिसक्नु भएपछि उहाँले त्यो जुन ज्ञान प्राप्त गर्नुभएको थियो त्यसपछि उहाँलाई मारले आएर भन्न आएछ, तपाईँले ज्ञान प्राप्त गर्नुभयो, अब तपाईँ निर्वाण हुनुहोस्। तर त्यो बेला भगवान बुद्धले भन्नुभयो, मैले त ज्ञान प्राप्त गरेँ, तर जबसम्म मैले प्राप्त गरेको ज्ञान सुनेर, बुझेर, चिन्तन मनन गरेर अरूलाई व्याख्यान गर्न सक्ने शिष्यहरू तयार हुँदैनन् तबसम्म म निर्वाण हुँदिनँ भनेर उहाँले मारलाई भन्नुभएको कुरा महापरिनिर्वाण हुन अगाडि आनन्द भिक्षुलाई उहाँले भन्नुभएको छ। भगवान बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि प्रथम एक हप्ताको निमित्त आफूले जुन बोधि वृक्षमुनि ज्ञान प्राप्त गर्नुभएको थियो त्यहीँ बसेर त्यो लाभ गर्नुभएको ज्ञान, जसलाई प्रतीत्य समुत्पाद ज्ञान भनिन्छ, अनुलोम र प्रतिलोम तरिकाले, अनुलोम र प्रतिलोम तरिकाले। अनुलोम भन्नाले अविद्याको कारणले संस्कार, संस्कारको कारणले विज्ञान, विज्ञानको कारणले नाम रूप, नाम रूपको कारणले षडायतन, षडायतनको कारणले स्पर्श, स्पर्शको कारणले वेदना, वेदनाको कारणले तृष्णा, तृष्णाको कारणले उपादान, उपादानको कारणले भव, भवको कारणले जाति, अनि जातिको कारणले जरामरण। यसरी दुःख दौर्मनस्य उपायास आइराख्ने हो भन्ने कुरा अनुलोम तरिकाले। र फेरि यदि अविद्या नहुँदो हो त संस्कार हुने थिएन, संस्कार नहुँदो हो त विज्ञान उत्पन्न हुने थिएन, विज्ञान नभएको भए नाम रूप हुने थिएन, नाम रूप नभए खरायतन हुने थिएन, खरायतन नभए स्पर्श हुने थिएन, स्पर्श नभए वेदना हुने थिएन, वेदना नभए तृष्णा हुने थिएन, तृष्णा नभए उपादान हुने थिएन, उपादान नभए भव हुने थिएन, भव नभए जाति हुने थिएन, जाति नभए जरा मरण दौर्मनस्य उपायास के पनि हुने थिएन। यस प्रकारले जुन प्रतिसमुत्पाद ज्ञान उहाँले संसारमा फन फन घुमिरहेको कारण अविद्या र जन्म पुनर्जन्म भइराख्ने संस्कार बनाएको कारणले भन्ने कुरा र विद्या अथवा सम्यक दृष्टि यदि उत्पन्न गर्न सक्यो भने त्यसपछि जन्म मरणको चक्रबाट बाहिर निकाल्न सकिन्छ, निर्वाण सुख प्राप्त गर्न सकिन्छ भन्ने कुरा जुन उहाँले लाभ गर्नुभएको थियो, त्यही ज्ञानलाई उहाँले एक हप्तासम्म पुनः विमुक्ति सुखका साथ अनुभव गर्नुभयो भनिन्छ। त्यसपछि बोधि ज्ञान लाभ गर्नुभएको दोस्रो हप्ता उहाँ आफूले ज्ञान प्राप्त गर्नुभएको बोधि वृक्षभन्दा पूर्वतिर जानुभयो। पूर्वतिर जानुभएर अनि जहाँ बसेर बोधि ज्ञान लाभ गर्नुभएको थियो त्यो रुखलाई उहाँले एक टकले हेरिरहनु भयो। एक हप्तासम्म त्यो रुखलाई, त्यो बोधि वृक्षलाई, जुन बोधि वृक्षको मुनि ज्ञान प्राप्त गर्नुभयो, बोधि वृक्षप्रति धन्यवादको भाव उहाँले चाहिँ प्रकट गर्दै एक हप्तासम्म आँखा नझिम्काइकन बस्नुभएको र यसलाई नेत्र पूजा पनि भन्ने गरिन्छ। यसरी उहाँ जुन ठाउँमा बस्नुभयो त्यो ठाउँलाई अनिमिष चैत्य पनि भनिन्छ। दोस्रो सप्ताह उहाँले यसरी बिताउनु भयो भने तेस्रो सप्ताह जहाँ ज्ञान प्राप्त गर्नुभयो र जहाँ बसेर बोधि वृक्षप्रति उहाँले धन्यवादको भाव प्रकट गर्नुभएको थियो त्यो पूर्व दिशा बीचमा चंक्रमण गरी, अर्थात् हिँडडुल गर्ने होससहित, प्रत्येक पाइलामा होससहित उहाँले चंक्रमण गर्नुभयो भनिन्छ र यस स्थानलाई चंक्रमण स्थान भनिन्छ। त्यसपछि भगवान बुद्ध चौथो सप्ताहमा आफूले ज्ञान प्राप्त गर्नुभएको बोधि वृक्षको पश्चिम दिशामा जहाँ देवी देवताहरूले रत्नमय कुटी बनाउनु भएको थियो त्यहाँ बसेर विमुक्ति सुखको अनुभव गर्नुभयो र यस ठाउँलाई रत्नागार भनिन्छ। त्यसपछि चौथो सप्ताह पछि पाँचौं सप्ताहमा भगवान बुद्ध बोधि मण्डपबाट उठ्नु भएर अजपाल नामको बोट मुनि बस्नुभयो। त्यहाँ ब्राह्मण बनाउने कुन धर्म रहेछ भनेर एकजनाले उठी उठी नै उहाँलाई प्रश्न सोध्नु भएछ र भगवान बुद्धले जो पाप नाश गरिसकेको छ, अभिमानले अरूलाई हप्की डप्की नगर्ने, मलरहित निर्वाण पदमा पुगिसकेको ब्रह्मचारी ब्रह्मवादीलाई ब्राह्मण भनिन्छ भन्नुभएछ। त्यसपछि छैठौं सप्ताहमा भगवान बुद्ध मुचलिन्द बोट मुनि विमुक्ति सुखको आनन्द लिँदै बस्नुभएछ। घनघोर वर्षा भएछ। मुचलिन्द नाग उत्पन्न भएर भगवान बुद्धलाई त्यो नागको फणीले नभिजोस् भनेर पानी परेसम्म उहाँलाई छाता जस्तै ओढाएर बस्नुभएछ र जब पानी रोक्यो तब मुचलिन्द नाग मानवको रूपमा परिणत भएर बुद्धको दर्शन गरी त्यहाँबाट जानुभयो। त्यसपछि सातौं सप्ताहमा भगवान बुद्ध राजायतन नामको वृक्षमुनि गएर विमुक्ति सुखको आनन्द लिएर बस्नुभयो। उक्त समयमा तपस्सु र भल्लुक नामका दुई उपासक बुद्धको स्थानमा आएर दाजुभाइ व्यापारीहरू रहेछन्। उहाँहरूले सत्तु र मह दान गर्नुभयो। भगवान बुद्धले सत्तु र मह दान स्वीकार गर्नुभई बुद्ध र धर्मको शरणमा जाने प्रथम द्विवाचिक उपासक भए। उहाँहरू बिदा हुँदाखेरि भगवान बुद्धले एक मुठी केश दिनुभयो, जुन लगेर उहाँहरूले चैत्य बनाउनु भएको बर्मामा अवस्थित श्वेतगाउँ चैत्य हो भनेर भनिन्छ। यसरी भगवान बुद्धले ज्ञान प्राप्त गरिसक्नु भएपछि 7 सप्ताहसम्म केही पनि नखाइकन ज्ञान प्रीति सुख विमुक्ति सुख अनुभूति गर्नुभएको कुरा हामी सुन्न पाउँछौँ। त्यसपछि भगवान बुद्धलाई ओहो मैले प्राप्त गरेको ज्ञान त यस्तो गहन छ, यो बुझ्न पनि गाह्रो खालको छ, अब यो कसरी अरूलाई बोध गर्न सकिन्छ भन्ने कुरो चिन्तन मनन गर्दै बस्नुहुँदा सहम्पति नामको ब्रह्माले उहाँलाई आएर भगवान तपाईँले धर्मदेशना गर्नुहोस्, यो संसारमा अँध्यारोमा परिरहेका, दुःखमा परिरहेका, अज्ञानी भइरहेकाहरू धेरै छन्, धेरैले नबुझ्दा तर थोरै बुझ्नेहरू पनि हुन्छन्, त्यसैले धर्मदेशना गर्नुहोस् भनेर अध्येषणा गर्नुभएछ। त्यसपछि भगवान बुद्धले हुन्छ म धर्मदेशना गर्छु भनेर भन्नुभयो। सहम्पति ब्रह्मा त्यहाँबाट जानुभयो। कसलाई धर्मदेशना पहिला दिउँ भनेर विचार गर्दाखेरि सर्वप्रथम बुद्धलाई केही केही ध्यानका चरणहरू सिकाउनु भएका आलार कलाम नामको गुरुलाई सम्झिनुभयो। उहाँ एक हप्ता अगाडि नै निर्वाण हुनु भइसकेको थाहा पाउनुभयो। त्यसपछि उद्देक रामपुत्र नामको गुरुलाई सम्झिनुभयो। उहाँ हिजो मात्रै निर्वाण हुनुभयो भन्ने कुरा उहाँले सुन्नुभयो। अब कसलाई धर्मदेशना गरौँ भनेर विचार गर्दा उहाँसँग 6 वर्षसम्म पछि पछि उहाँलाई सेवा गरेर बस्नुभएका, बुद्धले ज्ञान प्राप्त गर्ने हामी पनि सुन्छु भनेर बस्नुभएका पञ्चवर्गीयहरूलाई सम्झिनुभयो र उहाँहरू सारनाथमा हुनुहुन्छ भन्ने थाहा पाएपछि सारनाथमा जानुभयो। त्यहाँ जानुभएर प्रथम धर्म चक्र प्रवर्तन उहाँले 4 आर्य सत्य विषयमा देशना गर्नुभयो। प्रथम धर्म देशनामा 4 आर्य सत्य देशना गर्नु अगाडि उहाँले भन्नुभएको महत्त्वपूर्ण कुरा एउटा मध्यम मार्ग। संसारमा दुईवटा जीवन जिउने तरिका ठिक होइन। एउटा कामेसु काम सुखलिकानो योगो, विलासी जीवन, बाह्य बाह्य संसार भौतिक रूपमा मात्र खाने पिउने लाउने घुम्ने, यसरी जीवनलाई एकदमै विलासी किसिमले जीवन जिएर इन्द्रियजन्य वस्तुमा मात्रै आनन्द लिने, पछि पछि लाग्ने जीवन एक किसिमको यो ज्ञान प्राप्त गर्ने अथवा जीवन विमुक्तितिर लाने उपाय होइन भन्नुभयो भने अर्को अत्तकिल मठानो योग हो। ज्ञान प्राप्त गर्ने भन्दैमा खाँदै नखाइकन, पिउँदै नपिकन, सुत्दै नसुतिकन एकदमै कठोर तपस्या गर्दैमा पनि ज्ञान प्राप्त हुने होइन। हामीले सत्य दृष्टि राख्नुपर्छ। जे गर्यो त्यही अनुसार हामीलाई फल आउने हो। राम्रो गरे राम्रो हुन्छ, नराम्रो गरे नराम्रो हुन्छ। अरूलाई दुःख दिएर हामीलाई कहिले सुख आउँदैन, अरूलाई राम्रो गरेर हामीलाई कहिले पनि फेरि कुभलो हुँदैन। जे रोप्छौँ त्यसकै फल आउने हो। हामी मेवाको बिउ रोप्छौँ भने मेवा नै फल्छ, त्यसमा स्याउ फल्दैन। त्यस्तै गरेर हामी जस्तो शरीर मन वचनले कर्म गर्छौँ त्यस्तै फल हुने हो भन्ने दृष्टि राख्ने र त्योसँगै सम्यक सङ्कल्प भनेको अब म राम्रो काम मात्र गर्छु, राम्रै बोली प्रयोग गर्छु, राम्रो मात्रै चिताउँछु भन्न सक्यो भने त्यसपछि हाम्रो बोली पनि राम्रो हुनेछ, शरीरको कर्म पनि राम्रो हुन्छ र जस्तो हामी कर्म गर्छौँ त्यही अनुसार हामीलाई फल आउने हुनाले हामीलाई सुख आउने, आनन्द आउने, शान्ति आउने, जीवन सफलतातिर जाने हुन्छ। यो कुरो भगवान बुद्धले 4 आर्य सत्यको रूपमा देशना गर्नुभयो। यो ज्ञान दिनसाथ 5जना बस्नुभएका बप्प, महानाम, अस्सजित, कौण्डन्य र भड्डिय भन्ने हुनुहुन्थ्यो। उहाँहरूमध्ये कौण्डन्य नामको व्यक्तिले बुझ्नुभयो। भगवान बुद्ध त बडो खुसी हुनुभयो, आज्ञा कौण्डन्य, आज्ञा कौण्डन्य। कौण्डन्यले बुझ्यो, मैले मात्र बुझेको होइन, अब अर्को एकजना पनि लोकमा बुझ्ने व्यक्ति भयो भनेर उहाँ बडो खुसी हुनुभयो र उहाँको नाम चाहिँ आज्ञा कौण्डन्य। त्यस्तै गरेर एक हप्ताभित्रमा 5जनाले अरहत्व प्राप्त गरे भनिन्छ। यसरी भगवान बुद्धको शिक्षा आफू पूर्ण रूपमा ज्ञानी भएर आफू बलेर उहाँले अरूलाई पनि ज्ञान दिँदै, अरूलाई पनि बाल्दै, जागरण गर्दै, अरूलाई पनि अविद्या नष्ट गरेर विद्यामा स्थित गर्दै जीवन विमुक्तितिर लाने उपाय सिकाउनु भयो र यो क्रममा अहिलेसम्म पनि बुद्धको शिक्षा निरन्तर चलिरहेको छ। तसर्थ आज धर्मचक्र प्रवर्तन दिवस, भगवान बुद्धले प्रथम धर्मदेशना दिनुभएको दिन मैले सम्झेर यो दुई चारवटा शब्दहरू राखेँ। तपाईँहरू पनि बुद्धको प्रथम धर्मचक्र प्रवर्तन के हो भन्ने विशेष रूपमा इच्छा राख्नुहोस्, किनभने बुद्ध भनेको बुद्धको ज्ञान हो क्या। बाह्य शरीर मात्र उहाँलाई हेरेर उहाँलाई हामीले पूजा गरेर हाम्रो धेरै त्यसबाट भलो हुन गाह्रो छ। केही केही पुण्य प्राप्त हुन्छन्, बुद्धलाई नमस्कार मात्र गरे पनि, बुद्धलाई पूजा गरे पनि, बुद्धको गुण सम्झे पनि हामीलाई आउँछ पुण्य, तर त्यतिले पुग्दैन। बुद्धको शिक्षा के हो त त्यो बुझेर हाम्रो जीवनमा लागू गऱ्यो भने बल्ल हामीलाई कल्याण हुन्छ, साँचो अर्थमा कल्याण हुन्छ। त्यसैले यसमा अगाडि बढ्न सकौँ। समस्त नेपालीहरूमा धम्मचक्र प्रवर्तन दिवसको शुभकामना र गुरु पूर्णिमाको पनि शुभकामना। सबैको मङ्गल होस्। सर्वप्रकारं जगतो हिताय।